आज म फेरि तपाईहरु समक्ष एउटा नयाँ भिडियो अथवा नयाँ सन्देशमूलक कुराहरू लिएर उपस्थित भइसकेको छु। अब खास गरेर वैदेशिक रोजगारसँग सम्बन्धितै म सूचनाहरू तपाईहरु समक्ष ल्याउँदै आइरहेको छु। आज म तपाईहरुलाई जुन वैदेशिक रोजगारमा गइन्छ, जुन 2 वर्षका लागि श्रम गरेर हामी गइन्छ, श्रम गरिसके पश्चात 2 वर्ष पछाडि त्यसको श्रमको डेट सकिन्छ। श्रम अवधि सकिए पछाडि पुनः श्रम स्वीकृति गर्नुपर्ने हुन्छ। पुनः श्रम स्वीकृति चाहिँ हाम्रो खोटाङ जिल्लाको खोटाङ गाउँपालिका मातहतमा रहने आप्रवासी स्रोत उपकेन्द्रबाट स्वयं मैले नै तपाईहरुको पुनः श्रम स्वीकृति पनि गरिदिँदै आइरहेको छु। तपाईहरुको पनि कहीँ कतै कसैको आफन्तको श्रम स्वीकृति गर्न आवश्यक पर्यो भने मलाई सम्पर्क गर्नुहोला। श्रम गर्नका लागि चाहिँ तपाईहरु पहिले इटहरी, विराटनगर, काठमाडौँ जानु पर्थ्यो भने अहिले हामी खोटाङ गाउँपालिकाबाटै हामी गरिरहेका छौँ। अब तपाईहरुलाई जस्तै कुन कुन देशको लागि चाहिँ श्रम गर्नका लागि के के आवश्यक पर्छ डकुमेन्टहरू भन्ने कुराको विषयमा म आज तपाईहरुलाई बताउँदैछु। अब पहिलो कुरा चाहिँ पुनः श्रम स्वीकृति हुन्छ, नयाँ श्रम हुँदैन। पुनः श्रम स्वीकृति गर्नका लागि चाहिँ अब देश अनुसार फरक फरक डकुमेन्टहरू चाहिन सक्छ। पहिलो कुरा अब साउदीको सन्दर्भमा चाहिँ म तपाईहरुलाई भन्दैछु। साउदीको सन्दर्भमा पासपोर्ट चाहियो, पासपोर्टको फर्स्ट पेज फोटो सहितको हुन्छ, पासपोर्ट चाहियो। दोस्रो कुरा चाहिँ अराइभल डिपार्चर भन्ने हुन्छ, जुन नेपालबाट गयो, डिपार्चर भयो, नेपालमा आयो, अराइभल भयो, त्यो स्ट्याम्प लागेको हुन्छ जुन पासपोर्टमा, त्यो चाहियो, अराइभल डिपार्चर चाहियो। अनि साउदीको सन्दर्भमा एउटा अकमा भन्ने आइडी हुन्छ, त्यो अकमा आइडीको अगाडि पछाडिको फोटोकपी चाहियो। त्यसै गरी अक्सर भन्ने हुन्छ, खास गरेर त्यो चाहिँ मोबाइलमा खुल्छ। अनि त्यसै गरी रिइन्ट्री भिजा भन्ने हुन्छ, भिजा भनौँ न। यी 6 किसिमका कागजपत्र भयो भने चाहिँ साउदीको सन्दर्भमा पुनः श्रम स्वीकृति हामी यहाँबाट गरिदिन्छौँ। तपाईँहरूलाई अझै पनि केही श्रमसँग सम्बन्धित समस्याहरू आयो भने हामीलाई सम्पर्क गर्नुहोला। मैले फेरि पनि भने, मेरो नम्बर 9862020873 मा सम्पर्क गर्नुहोला। म युवराज विश्वकर्मा, खोटाङ गाउँपालिकामा कार्यरत। फेरि तपाईँहरूलाई म अर्को देश कतारको बारेमा भन्दैछु। कतारको लागि चाहिँ पुनर्श्रम स्वीकृति गर्नका लागि चाहिँ चाहिने डकुमेन्ट पासपोर्टको फोटोकपी अघि भने जस्तो फर्स्ट पेजको चाहियो। त्यसै गरी अराइभल डिपार्चर भनिहालेँ मैले, अराइभल डिपार्चर भनेको त्यो स्ट्याम्प लागेको हुन्छ, त्यो चाहियो। त्यस पछाडि आइडी चाहियो, उहाँको आइडी एउटा बनेको हुन्छ, आइडी चाहियो। अनि ओल्ड एप्रुभल भनेको हुन्छ, पहिले श्रम गरेको कागज चाहियो। त्यस पछाडि सो घोषणा भन्ने हुन्छ, एउटा फर्म्याटै छ हामीसँग, त्यो भर्नुपर्ने हुन्छ यो कतारको केसमा भने। अब दुबईको सन्दर्भमा पनि त्यस्तै त्यस्तै डकुमेन्टहरू आवश्यक पर्न सक्छ। जस्तै युएई दुबईको लागि चाहिँ पासपोर्टको फोटोकपी, त्यसै गरी पहिलो पेजको, त्यसै गरी अराइभल डिपार्चर मैले भनिहालेँ अघि, त्यसै गरी आइडी चाहियो, अनि ओल्ड एप्रुभल भन्ने हुन्छ डकुमेन्ट, त्यसै सो घोषणा भन्ने छ। यी 6 किसिमको छ दुबईको पनि। र मलेसिया धेरै जसो हाम्रो नेपाली दाजुभाइहरू जाने चाहिँ मलेसिया, मलेसियाको चाहिँ पासपोर्टको फोटोकपी, अराइभल डिपार्चर त्यो चाहिँ अनिवार्य छ। त्यसै गरी ई भिसा भन्ने हुन्छ मलेसियाको, त्यसै गरी ओल्ड एप्रुभल हुन्छ र सो घोषणा भनेर यी लगभग 6 किसिमकै कागजपत्रहरू साउदीको अरे मलेसियाको सन्दर्भमा पनि चाहिन्छ। र यी मैले जति पनि तपाईँहरूलाई बताएँ, यी कागजपत्र तपाईँहरू लिएर मसँग सम्पर्क गर्नुभयो भने अथवा हाम्रो गाउँपालिकामा आउनुभयो भने चाहिँ पुनर्श्रम स्वीकृति हुनेछ। तपाईँहरूलाई मैले यति भने। हस्, नमस्कार। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र यो भिडियो बनाएको मेहनतलाई सम्झेर तपाईँहरूले यो भिडियो लाइक, कमेन्ट र अर्को कुरा धेरैजनालाई सेयर गरिदिनु होला भन्न पनि म चाहन्छु। हस्, यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, बाई बाई।